आजको भिडियोमा हाम्रो नेपालका सबै टिम र स्ट्रिमरहरूबाट हामीले पाएको PMWC को प्रेडिक्सन बारे कुरा गर्नेछौँ। होरा स्पोर्ट्स र गडलाइक स्पोर्ट्सको ड्रप क्ल्यास देख्न नसकिने अवस्था गडलाइक स्पोर्ट्सबाट जानकारी आएको छ, तर कसरी त्यो बारेमा डिस्कस गर्नेछौँ। होरा स्पोर्ट्सबाट आएको इम्पोर्टेन्ट म्यासेज र PMWC को फर्म्याट आज यस भिडियोमा बुझ्नेछौँ। सो न्युज एन्ड अपडेटहरू ठिकै रहेका छन्, भिडियोलाई स्किप नगरी हेरिदिनुहोला। अब कुरा गरौँ PMWC को प्रेडिक्सन बारे। मैले टिटुके रुल्स दाईसँग PMWC को प्रेडिक्सन बारे प्रश्न गर्ने बेला उहाँले सधैँ झैँ धेरै छिटो रिप्लाई दिनुभयो, त्यसका लागि उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब रुल्स दाईको PMWC को प्रेडिक्सन हेर्ने हो भने ग्रुप एबाट फ्ल्यास, 40, अरोरा गेमिङ, RRQ र टिटिजीलाई टप 5मा राख्नु भएको छ। त्यस्तै ग्रुप बीबाट होरा स्पोर्ट्स, हस्लर क्र्यू, अल्फा 7, NS र EAलाई आफ्नो टप 5 प्रेडिक्सनमा समावेश गर्नुभएको छ। अब रुल्स दाईको यो प्रेडिक्सन कतिको सही साबित हुन्छ भन्ने कुरा PMWC को ग्रुप स्टेज सकिएपछि मात्रै थाहा हुनेछ। अब अर्को प्रेडिक्सन अरबपति दाईको तर्फबाट छ। उहाँले ग्रुप एबाट फ्युरिया, गिके स्पोर्ट्स, RC sports, ओरन गुटानी स्पोर्ट्स र फोर थ्राइभ स्पोर्ट्सलाई टप 5मा राख्नु भएको छ। त्यस्तै ग्रुप बीबाट YG, alpha 7 sports, Godlike sports, होरा स्पोर्ट्स र एरिनालाई आफ्नो टप 5 प्रेडिक्सनमा समावेश गर्नुभएको छ। अब अर्को प्रेडिक्सन HLX का ओनर सौगात दाईको तर्फबाट रहेको छ। उहाँको अनुसार ग्रुप एबाट टिम फ्ल्यास, फ्युरिया, फोर थ्राइभ स्पोर्ट्स, उल्फ स्पोर्ट्स र टिटिजीलाई आफ्नो टप 5मा राख्नु भएको छ। त्यस्तै ग्रुप बीबाट होरा स्पोर्ट्स, NS, arena र टिएनबालाई छनौट गर्दै अन्तिम स्थानका लागि हस्लर क्र्यू र उल्फ स्पोर्ट्स मध्ये कुनै एक टिम क्वालिफाई हुने अनुमान गर्नुभएको छ। अब अर्को प्रेडिक्सन हेर्दा विपुल कास दाईले ग्रुप एबाट 40, अरोरा गेमिङ, निग्मा ग्यालेक्सी, टिटी र फ्ल्यासलाई टप 5मा राखेका छन् भने ग्रुप बीबाट होरा स्पोर्ट्स, टिएनबा, भिआइटी, इए र वाइजीलाई आफ्नो टप 5 प्रेडिक्सनमा समावेश गर्नुभएको छ। अब अर्को प्रेडिक्सन हेरौँ टिजिबीको PMWC को टप 5 प्रेडिक्सन अनुसार ग्रुप एबाट 40, अरोरा गेमिङ, उल्फ स्पोर्ट्स, गोट र फ्युरिया रहेका छन् भने ग्रुप बीबाट होरा स्पोर्ट्स, एरिना, टिटी, NS र S2Gलाई टप 5मा राख्नु भएको छ। अब फोर डेथ मेसिन अर्थात् फोडियमको PMWC prediction हेर्ने हो भने ग्रुप एबाट गिके स्पोर्ट्स वा KRX मध्ये एक क्वालिफाई हुने र अर्को टिटी, फ्युरिया, अरोरा गेमिङ र फोर्टीलाई क्वालिफाई हुने अनुमान गरिएको छ। त्यस्तै ग्रुप बीबाट S2G sports, NS, टिएनबा, होरा स्पोर्ट्स र अन्तिममा उल्फ स्पोर्ट्स र अल्फा 7 स्पोर्ट्स मध्ये एकले क्वालिफाई गर्ने प्रेडिक्सन गरिएको छ। अब अर्को हाई फाइभ स्पोर्ट्सको PMWC prediction अनुसार ग्रुप एबाट अरोरा गेमिङ, फ्ल्यास, निग्मा ग्यालेक्सी, फोर्टी र टिटिजीलाई आफ्नो टप 5मा राखेका छन्। त्यस्तै ग्रुप बीबाट एरिना, S2G sports, होरा स्पोर्ट्स, अल्फा 7 स्पोर्ट्स र वाइजीलाई टप 5 प्रेडिक्सनमा समावेश गर्नुभएको छ। अब अर्को प्रेडिक्सन हेर्दा फोएमबीदेखि अरोरा गेमिङसम्म डक र टपलाई साथ दिँदै आउनुभएका रिकेश दाई अहिले पनि अरोरा गेमिङमा कार्यरत हुनुहुन्छ। यसैबीच उहाँले पनि PMWCलाई लिएर आफ्नो निकै इन्ट्रेस्टिङ शैलीमा प्रेडिक्सन दिनुभएको छ। रिकेश दाईका अनुसार आफ्नो टिम अरोरा गेमिङले PMWC जित्ने विश्वास राख्नुभएको छ। साथै उहाँले होरा स्पोर्ट्स टप 8मा आउन सक्ने अनि गडलाइक स्पोर्ट्स फाइनल पुग्न सक्ने प्रेडिक्सन गरेका छन् भने फ्युरियाले राम्रो खेल्दै टप 5मा फिनिस गर्ने अनुमान रहेको उहाँले बताउनु भएको छ। अब अर्को प्रेडिक्सनमा जाँदा SK49 दाईले पनि आफ्नो PMWC prediction दिनुभएको छ। ग्रुप एबाट उनले फ्युरिया, RJC, गिके स्पोर्ट्स, NGX र KRXलाई आफ्नो टप 5मा राखेका छन् भने ग्रुप बीबाट होरा स्पोर्ट्स, हसलर क्र्यू, NS, alpha 7 sports र गडलाइक स्पोर्ट्सलाई आफ्नो टप 5मा समावेश गरेका छन्। अब DRS गेमिङको तर्फबाट DRS नरसिम्हाको PMWC prediction अनुसार ग्रुप एबाट 40, NGX, TTG, FL र RRQलाई टप 5मा राखेका छन् भने ग्रुप बीबाट होरा स्पोर्ट्स, S2G, Godlike, VIT र अल्फा 7लाई आफ्नो टप 5 प्रेडिक्सनमा राखेका छन्। अब अर्को प्रेडिक्सन हेर्दा हसलर क्रुका ओनर GRG raise दाईको प्रेडिक्सन अनुसार ग्रुप एबाट टिम फ्ल्यास, फ्युरिया स्पोर्ट्स, अरोरा गेमिङ, उल्फ स्पोर्ट्स र RRQलाई टप 5मा रहने अनुमान गर्नुभएको छ। त्यस्तै ग्रुप बीबाट भिटालिटी, S2G sports, होरा स्पोर्ट्स, NS र अल्फा 7 स्पोर्ट्सलाई टप 5मा समावेश गर्नुभएको छ। त्यस्तै अन्ली स्पोर्ट्सको प्रेडिक्सन हेर्दा ग्रुप एबाट अरोरा गेमिङ, फोर type sports, फ्युरिया स्पोर्ट्स, टिम फ्ल्यास र ULAलाई टप 5मा राखिएको छ भने ग्रुप बीबाट NS, टिएनबा, होरा स्पोर्ट्स, टिटी र S2G स्पोर्ट्सलाई टप 5 प्रेडिक्सनमा राखिएको छ। अब ASLबाट अमनको PMWC prediction हेर्ने हो भने ग्रुप एबाट टिम फ्ल्यास, अरोरा गेमिङ, फोर थ्राइभ स्पोर्ट्स, फ्युरिया स्पोर्ट्स र उल्फ स्पोर्ट्सलाई टप 5मा राखेका छन् भने त्यस्तै ग्रुप बीबाट होरा स्पोर्ट्स, YG, टिटिएनएस र अल्फा सेभेन स्पोर्ट्सलाई आफ्नो टप 5 प्रेडिक्सनमा समावेश गरेका छन्। अब अर्को प्रेडिक्सनतर्फ लागौँ। सिएचआर स्पोर्ट्सको प्रेडिक्सन हेर्दा ग्रुप एबाट RRQ, four thrive sports, Aurora gaming, Furia sports र टिम फ्ल्यासलाई टप 5मा राखिएको छ भने ग्रुप बीबाट arena, NS, alpha seven sports, S2G sports र होरा स्पोर्ट्सलाई टप 5 प्रेडिक्सनमा समावेश गर्नुभएको छ। अब झोला ग्याङ स्पोर्ट्सको प्रेडिक्सन अनुसार ग्रुप एबाट अरोरा gaming, four thrive sports, team flash, Wolf sports र फ्युरिया स्पोर्ट्सलाई टप 5मा राखिएको छ। त्यस्तै ग्रुप बीबाट होरा स्पोर्ट्स, अल्फा सेभेन स्पोर्ट्स, S2G sports, TT र एनएसलाई टप 5मा समावेश गरिएको छ। त्यसै गरी अर्को प्रेडिक्सनको कुरा गर्नुपर्दा म हिजो फोके दाईको रिप्लाईको लागि निकै वेट गरिरहेको थिएँ र अन्तत उहाँले पनि आफ्नो पिएमडब्ल्युसी प्रेडिक्सन सेयर गर्नुभएको छ। फोके दाईको अनुसार ग्रुप एबाट अरोरा गेमिङ, ओरनगुटान स्पोर्ट्स, टिटिजी, फोथ्राइभ स्पोर्ट्स र आरआरक्यू टप 5मा रहनेछन् भने ग्रुप बीबाट होरा स्पोर्ट्स, गड लाइक, आइडिए, S2G र वाइजीलाई आफ्नो टप 5 प्रेडिक्सनमा राख्नु भएको छ। यसैबीच फोके दाईका टिममेट डिवाइसवाइटीको पिएमडब्ल्युसी प्रेडिक्सन अनुसार ग्रुप एबाट 40, उल्फ स्पोर्ट्स, केआरएक्स, एजी र अरोरा गेमिङ टप 5मा रहनेछन् भने ग्रुप बीबाट होरा स्पोर्ट्स, एनएस, भिआइटी, टिएनबा र अल्फा सेभेन स्पोर्ट्सलाई टप 5 प्रेडिक्सनमा समावेश गर्नुभएको छ। त्यसै गरी फोके दाईका अर्का टिममेट आवेश वाइटी दाईको प्रेडिक्सन अनुसार ग्रुप एबाट उनले फोथ्राइभ स्पोर्ट्स, टिम फ्ल्यास, एनजिएक्स, टिटी र उल्फ स्पोर्ट्सलाई छनौट गरेका छन् भने ग्रुप बीबाट होरा स्पोर्ट्स, टिएनबा, अल्फा सेभेन स्पोर्ट्स, S2G र अरिनालाई टप 5मा राखेका छन्। अब डेडाइजबाट सिफु सरको पिएमडब्ल्युसी प्रेडिक्सन पनि सार्वजनिक भएको छ। उहाँको प्रेडिक्सन अनुसार ग्रुप एबाट फोथ्राइभ स्पोर्ट्स, उल्फ स्पोर्ट्स, केआरएक्स, एजी र अरोरा गेमिङलाई टप 5मा राख्नु भएको छ। त्यस्तै ग्रुप बीबाट होरा स्पोर्ट्स, एनएस, भिआइटी, टिएनबा र अल्फा सेभेन स्पोर्ट्सलाई आफ्नो टप 5मा राख्नु भएको छ। त्यसै गरी फर्मर डेडाइजका प्लेयर अनटपको प्रेडिक्सन अनुसार ग्रुप एबाट अरोरा गेमिङ, फोर्थ्राइभ स्पोर्ट्स, केआरएक्स, टिटिजी र टिम फ्ल्यासलाई टप 5मा राखेका छन् भने ग्रुप बीबाट टिटी, टिएनबा, होरा स्पोर्ट्स, एरिना र अल्फा सेभेन स्पोर्ट्सलाई आफ्नो टप 5 प्रेडिक्सनमा समावेश गरेका छन्। अब अन्तिम प्रेडिक्सनतर्फ लागौँ। रोयल ड्रागन स्पोर्ट्सको प्रेडिक्सन अनुसार ग्रुप एबाट टिम फ्ल्यास, अरोरा गेमिङ, युएलए, आरआरक्यू र फ्युरिया स्पोर्ट्सलाई टप 5मा राखिएको छ। त्यस्तै ग्रुप बीबाट होरा स्पोर्ट्स, टिटी, अल्फा सेभेन स्पोर्ट्स, arena र एनएसलाई छनौट गरिएको छ। अब यी सबै प्लेयर, स्ट्रिमर र नेपाली पब्जी टिमको यो प्रेडिक्सन पिएमडब्ल्युसीको ग्रुप स्टेजपछि कतिको मिल्छ, त्यो भने हेर्न निकै रमाइलो हुनेछ। पिएमडब्ल्युसीको ग्रुप ए र बीको सबै म्याच सकिएपछि तपाईँहरूले यो भिडियो हेरेर कसको कसको प्रेडिक्सन मिल्यो भनेर हेर्न सक्नुहुनेछ। यदि तपाईँहरू डेली गेमिङ युज गर्नुहुन्छ र कुनै भरपर्दो एसेसरिज खोज्दै हुनुहुन्छ भने जुपिटर नेपाल तपाईँको लागि बेस्ट रहनेछ। स्प्लिटर, गेमिङ हेडफोन, कुलर र धेरै अरू गेमिङ एसेसरिजहरू पाउन सक्नुहुनेछ र वेबसाइटमा चेक गरेर अर्डर गर्न सक्नुहुन्छ र मेरो प्रोमो कोड RSNP26 use गर्नुहुन्छ भने डिस्काउन्ट पनि पक्कै पाउनुहुनेछ। मैले लगभग सबै नेपाली टिमहरूबाट पिएमडब्ल्युसीको प्रेडिक्सन कलेक्सन गरिसकेको छु। अब सिआर सेभेन दाईको प्रेडिक्सन किन राखिएन भनेर कृपया नरिसाउनु होला। हिजो मैले उहाँलाई मेसेज पनि गरेको थिएँ, तर उहाँको तर्फबाट कुनै रेस्पोन्स नआएको हुनाले उहाँको प्रेडिक्सन समावेश हुन सकेन। अहिले होरा स्पोर्ट्स वर्ल्ड कपसम्म पुगिसकेको छ, त्यसैले सिआर सेभेन होरा दाई आफ्नो टिमको काममा व्यस्त हुनुभएको पनि हुनसक्छ। अन्त्यमा यो प्रेडिक्सन भिडियो बनाउन सहयोग गर्नुहुने सम्पूर्ण टिम मेम्बर तथा स्ट्रिमर दाईहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म जस्तो सानो क्रिएटरलाई समय निकालेर यति महत्त्वपूर्ण रिप्लाई दिँदै यो भिडियो बनाउन सहयोग गर्नुभएकोमा म वास्तवमै आभारी छु। भगवान्ले सधैँ तपाईँहरू सबैलाई खुसी, सफलता र राम्रो अवसर प्रदान गरून् अनि आगामी दिनहरूमा तपाईँहरूको बारेमा सधैँ राम्रो कुरा मात्र सुन्न पाइयोस् भन्ने कामना गर्दछु। फेरि एकपटक यहाँहरू सबैलाई मनैदेखि धेरै धेरै धन्यवाद। अब अर्को कुरा गरौँ। एकजना इन्डियन अडियन्सले गडलाइक स्पोर्ट्सका स्मोकीलाई मिरामारमा हुने ड्रप फाइट अभोइड गर्न सुझाव दिएका थिए। त्यसको जवाब दिँदै स्मोकीले अहिले ड्रप फाइट अभोइड गर्ने अवस्था नरहेको बताएका छन्। उनका अनुसार अहिले अर्को ड्रप रोज्ने हो भने त्यहाँ पनि अन्य टिमहरूसँग क्ल्यास हुन सक्छ, त्यसैले आफ्नो स्ट्रङ ड्रप लोकेसनमा खेल्नु नै राम्रो विकल्प हो। उनले पिकाडो अहिले खाली नरहेको र लसमा पनि धेरै टिमहरूको फाइट हुने बताएका छन्। त्यस्तै इराङ्गलमा स्कुल र पोचिङ्गी लगायतका ड्रप लोकेसनको योजना पनि पहिले नै तय भएको भन्दै पोचिङ्गीमा आफ्नो सेकेन्डरी ड्रप अपार्टमेन्ट रहने जानकारी।
स्मोकीले दिएका छन्। मतलब हामीले होरो स्पोर्ट्स भर्सेस गडलाइक स्पोर्ट्सको ड्रप क्ल्यास नदेख्न सक्ने चान्स पनि यहाँ रहेको देखिन्छ। अब अर्को कुरा गरौँ, होरो स्पोर्ट्सको पिएमडब्ल्युसीको नयाँ सेड्युल सम्बन्धी जानकारी बाहिर आएको छ। यसअघि सोसल मिडियामा होरो स्पोर्ट्सको ग्रुप स्टेज अगस्तको 7 र 9 तारिकमा हुने चर्चा चले पनि अहिले भने होरो स्पोर्ट्सको ग्रुप स्टेजको म्याच अगस्तको 8 र 9 तारिकमा हुने बताइएको छ। यससँगै भोलि होइन, होरो स्पोर्ट्सले आफ्नो पहिलो ग्रुप स्टेजको म्याच अगस्तको 8 तारिकबाट सुरु गर्ने भएको जानकारी प्राप्त भएको छ। हालसम्म उपलब्ध जानकारी अनुसार यही सेड्युल नै लागू हुने देखिएको छ। अब अर्को कुरा गरौँ, होरो स्पोर्ट्सबाट सबै अडियन्सका लागि एउटा महत्त्वपूर्ण सन्देश आएको छ। टिमका अनुसार होरो स्पोर्ट्सको ड्राई रन अस्ति नै सफलतापूर्वक सम्पन्न भइसकेको थियो, तर यो दिन ब्रोडकास्ट नभएको कारण कुनै अपडेट सार्वजनिक गरिएको थिएन। साथै अफिसियल रूपमा घोषणा नभएको कुनै पनि जानकारी बाहिर पब्लिक गर्न अनुमति नरहेको र त्यसो गरेमा फाइनमा पोइन्ट डिडक्सन समेत हुन सक्ने भएकाले अहिलेका लागि अफिसियल अपडेटको प्रतीक्षा गर्न होरो स्पोर्ट्सले सबैलाई अनुरोध गरेको छ। अब अर्को कुरा गरौँ, पिएमडब्ल्युसीको ग्रुप स्टेज आजबाट सुरु हुँदैछ, जहाँ पहिलो म्याच नेपाली समय अनुसार साँझ 4:30 बजे खेलाइनेछ। अगस्तको 6 देखि 9 सम्म ग्रुप स्टेज सञ्चालन हुनेछ र दुवै ग्रुपले 12-12 म्याचहरू खेल्नेछन्। 12 म्याच सकिएपछि प्रत्येक ग्रुपबाट टप 5 टिम सिधै ग्रान्ड फाइनलमा क्वालिफाई गर्नेछन् भने बटम 3 टिम टुर्नामेन्टबाट एलिमिनेट हुनेछन्। यसरी दुवै ग्रुपबाट कुल 10वटा टिम ग्रान्ड फाइनलमा स्थान बनाउनेछन् र 6वटा टिमको यात्रा ग्रुप स्टेजमा समाप्त हुनेछ। बाँकी 16वटा टिमले अगस्तको 11 र 12 सर्भाइभल स्टेजमा खेल्नेछन्, जहाँबाट अन्तिम स्थानका लागि प्रतिस्पर्धा हुनेछ। त्यसपछि अगस्तको 14 देखि 16 तारिकसम्म पिएमडब्ल्युसीको ग्रान्ड फाइनल खेलाइनेछ। यदि तपाईँहरूले फेसबुक र इन्स्टाग्राममा हामीलाई फलो गर्नुभएको छैन भने स्क्रिनमा देखाइएको नाम अनुसार फलो गर्न सक्नुहुनेछ, नभए लिङ्कहरू कमेन्टमा पिन गरिदिएको छु, गएर फलो गर्न सक्नुहुनेछ।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.